बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइबक्सिन्छ, गइबक्सिन्छ, चढिबक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी। के भो? ड्याडी।
आम्दानीको स्रोतभन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल भदौ 22 गते नेपाल ब्याङ्क लिमिटेड मङ्गलगवा शाखा सर्लाहीको सहायक पदमा कार्यरत सन्तोष विक्रम शाहसहित 3 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। सर्लाही जिल्लाको लालबन्दी नगरपालिकामा भवनको ठेक्का दिँदा ठेकेदारलाई नक्कली ब्याङ्क ग्यारेन्टीको आधारमा 42 लाख सरकारी रकम हिनामिना गरेको पुष्टि भएसँगै शाहसहित अनिल गुप्ता र शिवनन्दन पासवान विरुद्ध जनही 42 लाख बिगो दाबीसहित विशेष अदालतमा आरोपपत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले मिति 2078 साल भदौ 23 गते जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत नायब सुब्बा उमेश कुमार चौधरीलाई घुस रकमसहित नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत नायब सुब्बा चौधरीले सेवाग्राहीसँग नागरिकताको प्रतिलिपि बनाउनका लागि 8,500 घुस लिइसकेको अवस्थामा उक्त रकमसहित नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले मिति 2078 साल भदौ 27 गते एसआरडी कन्स्ट्रक्सन नवलपरासीका प्रोपाइटर रमेश पराजुली र सन्दीप केसी विरुद्ध आरोप पत्र दायर गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम सुनवल नगरपालिका अन्तर्गत पानभार खोलामा आर्थिक वर्ष 2075-76 को नदीजन्य पदार्थ उत्खनन तथा निकासीको ठेक्कामा मापदण्ड विपरीत उत्खनन गरेको तथा नगरपालिकाबाट प्रमाणित नगरेको रसिद प्रयोग गरी राजस्व छली गरेको भन्ने उजुरीका बारेमा भएको अनुसन्धानमा पराजुली र केसी दोषी ठहरिएको भन्दै बिगो 75,80,649 रुपियाँ कायम गरी आरोपपत्र दायर गरेको आयोगले जनाएको छ। यसैगरी आयोगले मिति 2078 साल भदौ 27 गते तनहुँ जिल्ला साबिकको घाँसीकुवा गाविसका तत्कालीन गाविस सचिव रामराज नेउपाने सहित 7 जना उप सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरेको छ। घाँसीकुवा गाविसमा दसैँ खर्च, परिषद तयारी खर्च भनी एक एक महिनाको तलब थप लिने गरेको, परिषदको निर्णय बिना आर्थिक सहायता दिने गरेको, कन्सल्टेन्ट नियुक्ति पछि गरेर पहिल्यैदेखिको सम्झौता बनाई रकम भुक्तानी गरेको, जिन्सी खाता नरहेको, विभिन्न फोटोकपी बिल राखी खर्च लेख्ने गरेको, धेरैजसो योजनाका इस्टिमेट र कार्य सम्पन्न प्रतिवेदनमा जिम्मेवार व्यक्तिको हस्ताक्षर नभएको भन्ने उजुरीमा अनुसन्धान हुँदा तत्कालीन गाउँ विकास समितिका सचिव रामराजा नेउपाने विरुद्ध 1,47,364 रुपियाँ बराबरको बिगो, तत्कालीन इन्जिनियर सुखदेव अधिकारीलाई 63,750 रुपियाँ बिगो, तत्कालीन योजना अधिकृत गणेश घिमिरेलाई 63,750 रुपियाँ बिगो, यसैगरी तत्कालीन इन्जिनियर तीर्थराज ढुङ्गाना विरुद्ध 72,250 बिगो र तत्कालीन अधिकृत ऋषिभक्त वाग्ले विरुद्ध 72,250 रुपियाँ बिगो र रजिस्ट्रार लेखा परीक्षक नरहरि पण्डित र श्रीभद्र खनाल विरुद्ध आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आज हामी रामेछाप जिल्लाको मन्थली नगरपालिकामा आइपुगेका छौँ। मन्थली नगरपालिकाले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा के कसरी काम गरिरहेको छ र आयोगले दिएको सुझावलाई कसरी लिएको छ र सुझावको कार्यान्वयन कसरी गर्दै अगाडि बढिरहेको छ र आफै पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि के के कामहरू गरिरहेको छ त रामेछापको मन्थली नगरपालिकाले भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही कुराकानी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्घ, प्रदेश र स्थानीय तहका विभिन्न कार्यालयहरू मार्फत प्रवाह हुने सेवा र हुने विकास निर्माणमा देखिएका कमी कमजोरी सुधारका लागि 61 बुँदे सुझाव दिएको थियो। आयोगले दिएको 61 बुँदे सुझावको कार्यान्वयन हुँदै गएको विभिन्न स्थानीय तह, प्रदेश र सङ्घीय कार्यालयहरूले प्रवाह गर्ने सेवामा आएको सुधार र भइरहेको विकास निर्माणले पनि देखाउन थालेको छ। यस्तै रामेछापको मन्थली नगरपालिकाले पनि आयोगले दिएको 61 बुँदे सुझावको कार्यान्वयन प्रभावकारी रूपमा अगाडि बढाएको बताएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 61 बुँदे नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई सुझावहरूको नाममा चाहिँ जुन एउटा कार्यक्रम आएको थियो, त्यसमा हामीसँग सम्बन्धित 8वटा बुँदाहरू छन् त्यसका उपदफाहरूमा र त्यसमा यहाँले भन्नुभयो जस्तै सुशासनलाई पहिलो प्राथमिकतामा राखेको छ र मन्थली नगरपालिकामा त्यही सुझाव अनुसार हामीले सुशासन इकाइ बनाएका छौँ। अब सुशासनभित्र हामी के के गर्छौँ भन्दा जस्तो हामीले अहिले नगरपालिकामा सेवा लिन आउनेलाई हामीले चाहिँ नि टोकन प्रणाली बनाएका छौँ। हामीले के के काम गर्छ नगरपालिकाले, के के काम गर्नका निम्ति बडापत्रहरू राख्छौँ र हाम्रा हरेक सूचनाहरू चाहिँ हामी वेबसाइटमा राख्छौँ, फेसबुक पेजमा राख्छौँ। हामी हरेक कुराहरू चाहिँ तुरन्त जस्तो बैठकले के निर्णय गर्यो अहिले 24 घन्टाभित्र हामी आज मन्थली नगरपालिकाको यति बैठकले यो निर्णय गर्यो, हामी सार्वजनिकरण गर्छौँ। अब वडा लेभलमा जनताले त्यहीँबाट प्राप्त गर्ने सूचना चाहिँ हामी अनलाइन के अरे सेवा चाहिँ हामी अनलाइन सेवाबाट हामीहरू त्यहाँ प्रदान गर्छौँ। अब यी सबै थालनी गर्दा पनि केही केही कमजोरीहरू छन्, जस्तो हामीसँग नेट प्रभावकारी हुँदैन, बिजुली गएको गई गर्छ, यसले के के अप्ठ्यारोहरू पार्छ। तर सुशासनका धेरै सूचकहरू जस्तो लिजा प्रोग्राम हाम्रो मन्थली नगरपालिकाले अनुमोदन गरेको छ, कार्यपालिकाको बैठकले अनुमोदन गरेको छ। सेल्फ मूल्याङ्कन 100 नम्बरमा आफ्नो नगरपालिकालाई कति नम्बर आयो यो कसैले भनिदिनै पर्दैन, हामी आफै नै क्रियाकलापले त्यहाँ चाहिँ इन्डिकेटरहरू छन्, इन्डिकेटरको आधारमा हामी मूल्याङ्कन गर्छौँ। यसपालि हामीले 67% चाहिँ नै लिजामा चाहिँ नम्बर ल्यायौँ, त्यसबाट पनि मूल्याङ्कन गर्छौँ र यो चाहिँ सुशासन अङ्गहरूले काम गरेर क्रमशः राम्रो हुँदैछ भन्ने सङ्केतको रूपमा देखा परेको छ।
आयोगले दिएको सुझावले आफूहरूलाई काम गर्न सहज भएको भन्दै नगर प्रमुख रमेश कुमार बस्नेतले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आयोगको सुझाव प्रभावकारी रहेको प्रतिक्रिया दिनुभयो। लामो समयपछि आफूहरू निर्वाचित भएर आउँदा जननिर्वाचित प्रतिनिधिहरूमा केही गरौँ भन्ने भावनाले गर्दा कहिलेकाहीँ नियम, विधि र प्रक्रिया नमिल्ने भन्दै उहाँले आफ्नो पालिकामा देखिएका यस्ता प्रक्रियागत समस्याहरूलाई विज्ञहरूको सल्लाहमा टुङ्ग्याउने गरेको बताउनुभयो। उपभोक्ता समिति मार्फत हुने काममा पनि विभिन्न गुनासाहरू आउने गरेको छ। यसबारेमा मन्थली नगरपालिकामा पनि उपभोक्ता समिति मार्फत विभिन्न कामहरू हुने गरेका छन्। गुनासोहरूको सम्बोधन गर्न मन्थली नगरपालिका सबै प्रक्रिया र पद्धति पुरा गर्दै अगाडि बढेको छ। पालिकाभित्र हुने विकास निर्माण र अन्य क्रियाकलापहरूलाई सुधारका लागि कार्यविधि बनाएर अगाडि बढेको प्रमुख बस्नेतले बताउनुभयो।
सबभन्दा पहिलो कुरो हामीले उपभोक्ता समिति सम्बन्धी मापदण्ड नगरपालिकाले एउटा कार्यविधि बनाएको छ र प्रत्येक वर्ष जब हामी योजना तर्जुमा भएर बजेट किताब प्रकाशन भइसकेपछि जब उपभोक्ताहरू गठन हुन्छ, हामी हरेक वडाहरूमा उपभोक्ता शिक्षा कार्यक्रमहरू सञ्चालन गर्छौँ। उपभोक्ता शिक्षा उनीहरूका काम, कर्तव्य, अधिकार, उनीहरूले गर्नुपर्ने क्रियाकलापहरू, आचरण व्यवहारका कुराहरू हामी कानुनी शिक्षाकै रूपमा त्यसलाई चाहिँ हामी उपभोक्तालाई चाहिँ मतलब एजुकेटेड गर्छौँ। त्यसपछि हामी त्यो योजनाहरू चाहिँ ढङ्गले गरेर चाहिँ पूर्व मोनिटरिङ, त्यसपछि काम भइरहेको बेलाको मोनिटरिङ र काम सकिसकेपछिको मोनिटरिङ गर्छौँ र त्यस आधारमा चाहिँ हामीहरू ल्याउँछौँ। अब विगतमा अब राज्यको उपस्थित नहुँदा र हामी सुरुमा आउँदा र अहिले चाहिँ उपभोक्ताहरू पनि के सचेत छन् भने जुन चिज गर्न सकिन्न यो चाहिँ गर्नुहुन्न है। अब बिस्तारो चाहिँ हामी चाहिँ जवाफदेही र जिम्मेवार भइसक्यौँ, अब हामीले गल्ती गऱ्यौँ भने कानुनले पनि छोड्दैन भन्ने एउटा सचेतता चाहिँ बढेको छ। अब पूर्ण रूपमा 100% ठिक भयो भन्ने त होइन। यी सबै कुराहरू यसमा जस्तो अघि अख्तियारको कुरा गर्नुभयो, उपभोक्ताको कुराहरू, निर्माण व्यवसायीका कुराहरू, हामीले गर्ने निर्माणका क्षेत्रहरू, सामाजिक सङ्घ संस्थाका क्रियाकलापहरू, यी सबै चिजहरू हामीलाई जुन गाइडेड गरेको छ त्यो गाइडेड गरेकै आधारमा कार्यविधि नै बनाएर हामीले काम गरेको हुनाले सुधारमुख चाहिँ रहेको छ।
स्थानीय सरकार सञ्चालन ऐन जारी भएसँगै कतिपय कुराहरूमा स्थानीय तहहरूलाई एकल अधिकार प्रत्यायोजन गरिएको छ। यसरी प्रत्यायोजन गरिएका अधिकार प्रयोगमा अनियमितता भएको भन्ने गुनासो पनि आयोगमा पर्ने गरेका छन्। यसमध्ये शिक्षा क्षेत्र पनि एक हो। शिक्षा क्षेत्रमा रहेको कमी कमजोरी नियन्त्रण गर्न नगरपालिकाले विद्यालय म्यापिङ गर्ने, दरबन्दी मिलान गर्ने र पारदर्शिता कायम गर्ने प्रयास गर्दै आएको बताएको छ। अहिले पनि कतिपय समस्या रहेका छन् र ती समस्याको समाधानको बाटोमा आफूहरू अगाडि बढेको नगर प्रमुखले बताउनुभयो।
शिक्षकहरूको विज्ञापन हामी अब व्यवस्थापन समितिलाई दिँदैनौँ, हामी नगरले नै त्यसको शिक्षाको चाहिँ मतलब विज्ञापन गर्छौँ। उहाँहरूले खाली छ भनेपछि हामी गर्छौँ र हामीले क्वेसनको ब्याङ्क बनाएका छौँ। हामीले अझ त्यो ब्याङ्क बनाउनुभन्दा चाहिँ विषयगत समितिहरू, शिक्षकहरूको विषयगत समितिहरू जस्तो सामाजिक शिक्षा, साइन्स, म्याथ, इङ्ग्लिस, नेपाली, यी सबैका विषयगत शिक्षकहरूको क्लस्टर बनाएका छौँ। त्यो क्लस्टरका व्यक्तिहरू छानेर हामी क्वेसन बनाएका छौँ। क्वेसन हामी चाहिँ प्याक गर्छौँ। त्यसपछि जहाँ जहाँ खाली हुन्छ त्यसलाई जाँच्ने व्यक्तिहरूको पनि हामीले क्लस्टर बनाएका छौँ। अनि कुन मान्छेले कुन क्वेसन प्राप्त गर्छ हामी त्यही एक्जाम हुने दिन मात्रै चिट्ठाबाट चाहिँ त्यो क्वेसन टिप्छौँ, क्लस्टरबाट चाहिँ टिप्छौँ र जाँच्ने मान्छे पनि हामी क्लस्टरबाट नम्बर हाल्छौँ। त्यहाँ नम्बर छ हाम्रो, अब कुन नम्बर टिप्छ त्यही नम्बरमा परेको शिक्षकले आएर जाँच्नुहुन्छ। त्यसैले धेरै कुराहरू हामीले शिक्षाको यो भर्ना सम्बन्धी हामीले व्यवस्थापन गरेका छौँ। यो किन गरेका छौँ भने व्यवस्थापन समिति र व्यक्तिको मिलोमतोमा आफ्नो मनपर्ने शिक्षक नियुक्ति गर्ने जुन विगतको परम्परा थियो त्यसलाई रोक्नका निमित्त हामीले यो कार्यक्रम गर्छौँ। अहिले व्यवस्थापन समिति र नगरपालिका बिच कहिलेकाहीँ रस्साकसी पर्छ, किनभने उहाँहरूले चाहेको मान्छे निस्कँदै निस्कँदैन, ननिस्केपछि हामी भर्नै गर्दैनौँ, यहाँ गर्नु उहाँ गर्नु भनेर भन्नुहुन्छ। अब शिक्षा क्षेत्र सुधारका निम्ति अर्को एउटा अप्ठ्यारो छ सङ्घीय ऐनको कारणले। सङ्घीय ऐनले हेडमास्टर बनाउने जिम्मेवारी व्यवस्थापन समितिलाई दिएको छ। अब हामीले हेडमास्टर चेन्ज गर्नै सक्दैनौँ।
कतिपय स्थानीय तहमा अहिले पनि समयमै नगरसभा नहुने, जननिर्वाचित प्रतिनिधिहरू बीचमै विमति हुने, विकास र सेवा प्रवाह राम्रोसँग गर्न नसकिने समस्याहरू छन्। पालिकाहरूमा प्रमुख र उपप्रमुख बीच अधिकार प्रयोगका बारेमा द्वन्द्व भएका कारण सेवा प्रवाह र विकास निर्माणले गति लिन नसकेका उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा धेरै परेपछि आयोगले प्रमुख र उपप्रमुखको काम, कर्तव्य र जिम्मेवारी बारे तोकिए अनुसार गर्नुपर्ने सुझाव दिएको थियो। यस सुझावलाई मन्थली नगरपालिकाले पूर्ण रूपमा कार्यान्वयन गरेको बताएको छ।
सङ्घीय शासन प्रणालीमा आज स्थानीय तहका पदाधिकारीमा प्रमुख र उपप्रमुखको धेरै ठाउँहरूमा अन्तर्विरोधहरू भएको छ। हाम्रो नगरपालिका भाग्यमानी छौँ, हामीसँग कुनै पनि अन्तर्विरोधहरू छैनन्। यतिसम्म छ कि मैले त म हिँड्ने बेलामा सम्पूर्ण अधिकार प्रयोग गर्नु है, म हुँदाहुँदै पनि तपाईँ यहाँ म यहीँ हुँदाहुँदै पनि मैले उपप्रमुखज्यूलाई कुनै पनि कुराहरू चाहिँ रोक्दिनँ, उहाँलाई सबै अधिकारहरू दिएको छु। एउटा यो व्यवहार कुशलता पनि छ हामीसँग, उहाँले पनि बुझ्नुभएको छ, मैले नि बुझेको छु। कानुनमै अहिले प्रमुख र उपप्रमुखका धेरै कामहरू एकदमै डिभाइड गरिदिएको छ। हामीले आफ्ना कामहरू गर्नै भ्याउँदैनौँ। जस्तो उपप्रमुखज्यूले पनि आफ्नो काम गर्नै भ्याउनुहुन्न, कुदै कुदै गर्नुपर्छ, हामीले पनि कुदै कुदै गर्छौँ। अब झगडा किन पर्छ भन्दा निहित स्वार्थ राख्यौँ भने झगडा पर्छ। ड्युटीप्रतिको समर्पण गऱ्यौँ भने झगडा पर्नुपर्ने कुनै कारणै छैन। होइन, अमुक किसिमको स्वार्थ राख्यौँ भने अब मैले चाहिँ उपमेयरलाई चाहिँ केही गर्नै हुँदैन, छुन खानै दिनु हुँदैन भन्ने सोच ममा रह्यो भने कन्फ्लिक्ट त्यहाँबाट बढ्छ। यसलाई चाहिँ धेरै अधिकार छ, यसलाई मात्रै के हो र, म पनि त उत्तिकै हुने भनेर उपप्रमुखले सोच्न थाल्नुभयो भने कन्फ्लिक्टको अवस्था हुन्छ। र मैले 4 वर्ष 3 महिना पुरा भयो। यो 4 वर्ष 3 महिनामा हामीसँग कहिले पनि यस्तो कामको चाहिँ ऊ रहेन।
कर्मचारी र जननिर्वाचित प्रतिनिधिहरूले काम गर्ने सिलसिलामा कहिलेकाहीँ कमी कमजोरी हुन सक्छन् भन्दै नगर प्रमुख बस्नेतले कमी कमजोरी नियतवश भएको हो वा अन्जानमा भन्ने बारे पहिले बुझ्नुपर्ने बताउनुभयो। उहाँले कहिलेकाहीँ अन्जानमा कमी कमजोरी हुने भन्दै यस्तो अवस्थामा नबुझेका कुरा सोध्ने बानीको विकास भए समस्या नआउने बताउनु भएको छ। अहिले पनि कतिपय पालिकाका जननिर्वाचित प्रतिनिधि र कर्मचारीहरू कुनै न कुनै रूपमा भ्रष्टाचार र अनियमितताका विषयमा जोडिने गरेका छन्। व्यक्ति लोभ, लालच र अतिरिक्त आम्दानीको बाटो खोज्ने बानीका कारण भ्रष्टाचारमा संलग्न हुने भन्दै उहाँले त्यसका लागि अक्षम्य दण्डको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
मान्छेले राज्यले दिएको सेवा सुविधामा आफूलाई लिमिटमा राख्न सक्नुपर्छ। मान्छे त यस्तो चिज हो, उसका चाहना त असीमित हुन्छन्। हामी नै भन्नुहोस्, हामी जिन्दगीभर आधी पेट खाएर कहिले पनि भोकै भोकै जिन्दगी कुदेर राजनीति गऱ्यौँ। के आज मेयर, उपमेयर, मान्य मन्त्री हुन्छु भनेर हामीले राजनीति गरे त होइन। यो मुलुकको परिवर्तनका निम्ति राजनीति गरे हौँ। त्यसकारण त्यसरी त्यो सोच्ने हो भने हामीलाई राज्यले जे सुविधा दिएको छ त्यो नै पर्याप्त छ। यदि हामी त्यो प्रति प्रतिबद्ध रह्यौँ भने यहाँ कुनै चिज पनि गडबड हुँदैन। तर जब त्यसबाट छुन खोज्छौँ अनि अतिरिक्त आम्दानीको कुरा हामी आफूलाई प्रस्तुत गर्न खोज्छौँ, अब भ्रष्टाचार त त्यहीँबाट बढ्छ र जहाँ पनि हुने त्यही हो। मैले अघि भने नि, राज्यले सुशासन ऐन ल्याएको छ, अख्तियार छ, सारा चिज छ, विधि विधान नियम कानुन त सबै चिज छन् नि। त्यसको मर्यादाभित्र रहेर बसेर काम गऱ्यौँ भने काहीँ पनि केही हुँदैन। अब त्यसलाई छोड्यौँ भने फेरि भविष्य नदेख्ने, एउटा कुरो त के छ भने भोलिको भविष्य नदेख्नेले अझै केही गरिहालौँ भनेर भन्छ। मेरो बुझाइमा चाहिँ हेर्नुहोस्, मैले अझ योभन्दा माथिल्लो तहमा जानु छ, अझ मैले धेरै राम्रो गर्नु छ, मैले यो मुलुकमा केही गर्नु छ भन्ने व्यक्तित्वहरू त्यस्तो छ भने त्यो त्यहाँ लटपटिँदै लटपटिँदैन। त्यसैले यो सबै चिज कर्मचारीमा पनि, जनप्रतिनिधिमा पनि, हामी समाजसेवी जो जो जहाँ जहाँ नागरिक जो जो भए पनि हामीले लिमिटेसनमा बस्ने प्रतिबद्धता गऱ्यौँ भने यी चिजहरू हुँदैन।
कुनै पनि कार्यालय मार्फत प्रवाह हुने सेवालाई चुस्त दुरुस्त बनाउन कार्यालय परिसरभित्रैबाट सुरु गर्ने परिपाटीको विकास गर्नुपर्छ। आयोगले दिएको सुझावलाई आत्मसात गर्दै न्यूनतम मापदण्ड पूरा गरेर कार्यालय सञ्चालन गर्ने, भौतिक सुधार, कार्यगत सुधार, प्रशासनिक सुधार, व्यावहारिक सुधार सँगसँगै विकास निर्माण र सेवा प्रवाहलाई सुधार गर्दै मन्थली नगरपालिका अगाडि बढेको प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले बताउनुभयो।
म आइसकेपछि त्यति बेला मैले सुरुमा हेरेँ सुशासन के अरे अख्तियारबाट आएका बुँदाहरू, किन मैले यहाँ आउनुभन्दा पहिला महालेखाको परीक्षणको प्रतिवेदन र अख्तियारबाट लेखिएका केही कुराहरू हेरेर मात्रै अनि मैले यहाँ के के छन् सुधारका कुराहरू भनेर मैले त्यो लाइनमा यहाँ आएको थिएँ। र दुई तिनवटा पार्टबाट हेर्दाखेरि पहिला मैले अफिसभित्र पस्दैको संरचना नै पहिलो सुशासनको रूपमा हो भनेर हामीले नागरिक बडापत्र लगायतका अफिसभित्र पसिसकेपछिको कोठाको म्यानेजमेन्ट र कर्मचारीहरूले पालना गर्नुपर्ने अनुशासनका कुराहरूलाई मैले चाहिँ एउटा टिआरसहित दिएर अगाडि बढाइएको थियो। यसरी एउटा प्रशासनिक पार्टबाट पनि गरिएको छ, अर्को ट्रान्सप्यारेन्सीको दृष्टिकोणले बाहिर चाहिँ कसरी ल्याउने हामीले गरेको काम भनेर सकेको प्रयास हामीले गरेका छौँ। यसमध्ये सार्वजनिक सुनवाई र सोसियल अडिटका कुराहरू हामीले यो अडिट के अरे यो कोभिडका कारणले हामीले गर्न सकेनौँ र सार्वजनिक गर्ने मध्ये पनि सबभन्दा पहिले बढी प्रायोरिटी हामीले कोभिडमा गरेको खर्चलाई बढी गऱ्यौँ। अरू कुराहरू कर्मसूची र अर्को सँगसँगै हरेक महिना भएको खर्चलाई मसान्तसम्म भएको खर्च त्यही दिन बेलुका मैले चाहिँ खर्चगत रूपमा हिसाब भएका कुराहरू हामीले चाहिँ तुरुन्तै सार्वजनिक गरेका छौँ। र अर्को सूचनाको हकले दिने ऐनअनुसार स्वतः त्यो प्रकाशन गर्ने स्वतः जुन प्रकाशन गरिन्छ त्यो 3 महिनाको प्रगति त्यो पनि म आइसकेपछि मैले रेगुलर गरेर वेबसाइटमा राखेर सूचना आयोग र जिल्ला प्रशासन कार्यालय पनि हामीले जानकारी दिएका छौँ। यसमध्ये धेरै कामहरू अरू पनि भएका छन्, तर ओभरअल रूपमा हेर्दाखेरि सुशासनको पार्टबाट यी मुख्य हुन् भन्ने खालले गरिएको छ।
नगरपालिकाभित्र अहिले विकास निर्माणका कामहरूले गति लिएका छन्। सेवा प्रवाहमा पनि केही सुधार देखिँदै गएको छ, तर अझै पनि सुधार गर्नुपर्ने धेरै कुराहरू बाँकी नै छन्। नागरिकले पालिका मार्फत प्रवाह हुने सेवामा केही सुधार भए पनि अझै धेरै कुराहरू सुधार गर्दै जानुपर्ने आवश्यकता रहेको प्रतिक्रिया दिएका छन्।
नगरपालिकाको राम्रै छ। उनीहरूको अब चाहिँ अब विकास निर्माणको कुराहरूमा उहाँहरूको चाहिँ अब टिमै अनुगमनमा आउँछ होइन। सबै कुरा अनुगमनमा आएपछि हेरेपछि र उहाँहरूले चाहिँ अब त्यो भुक्तानीको प्रक्रिया गर्नुहुन्छ। राम्रो छ, हामी सन्तुष्टै छौँ। अब समयअनुसारको परिवर्तन चाहिँ गर्दै जानु पऱ्यो उहाँहरूले पनि होइन। अब अहिले नयाँ नयाँ कुराहरू आएको छ, अरू सबै राम्रो छ, सन्तुष्टै छौँ हामी।
सुविधा राम्रै गर्नु पर्यो अनि मेन्टेन गर्नु पर्यो। अब
भित्रबाट प्रवाह हुने सेवा कस्तो छ?
अब त्यो अब लाइन बस्नुहुन्छ, पालो आउँछ भन्छ, आएकै छैन, कुर्या कुरै छौँ।
सेवाग्राहीको हिसाबले भन्नुपर्दा विगतमा भन्दा अहिले सुधार उन्मुख छ र मन्थली नगरपालिकाले गर्ने सम्पूर्ण कामहरू सुशासनको पक्षमा केन्द्रित भएर अगाडि बढाइरहेको चाहिँ मैले पाएको छु।
भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन, नागरिक, सेवाग्राही, सेवा प्रदायक र विभिन्न सरोकारवाला निकाय सबैको साझा प्रयासबाट मात्रै सम्भव छ। यस बाटोमा सबै सँगसँगै अगाडि बढ्न सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्न सहयोग पुग्नेछ। स्थानीय तहदेखि सङ्घीय सरकारसम्म हुने अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको 61 बुँदे सुझावको कार्यान्वयनले साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको छ। यस्तै गरेर स्थानीय तह, प्रदेश र सङ्घले आफै पनि भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि विभिन्न कार्यक्रम र कामहरू गर्दै आएका छन्। यसले पनि केही न केही सहयोग त पुगेकै छ। त्यसमा पनि कहीँ कतै भ्रष्टाचार र अनियमितता भएको देखियो र पाइयो भने तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले त्यसका विरुद्ध आवाज उठाउन आवश्यक छ। जबसम्म तपाईँ हामी सबै भ्रष्टाचार नियन्त्रणका लागि प्रतिबद्ध हुँदैनौँ, सुशासन प्रवर्धनका लागि प्रतिबद्ध हुँदैनौँ, तबसम्म सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण असम्भव प्राय छ। हस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अन्तिममा यो एउटा सन्देशमूलक जानकारी यहाँहरूलाई छाड्दै हामी सबै बिदा हुन्छौँ। नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।